आज चाहिँ म निकाल्न जान लागेको नयाँ सिम कार्ड एकदम बबाल तरिकामा। टक्क लगाएर चाहिँ म उठेर च्याट्ट ब्याग स्याग हेरेँ। तपाईँले पनि सिम कार्ड कसरी निकाल्न चाहनुहुन्छ भने भिडियोलाई चाहिँ हेर्नु होला। सो ट्याक्क लगाएर मैले फोटो सोटो एउटा चुतिया 2 वर्ष पहिलाको फोटो बोकेर चट्ट बाहिरको मौसम थियो एकदम बबाल, घाम लागेको थियो यस्तो कडक। त्यसपछि म बाहिरको सिन हेर्दै मस्त लाग्दै थिएँ, अगाडि बढ्दै थिएँ। ठ्याक्क मैले अगाडि देखेँ अम्बाको रुख, गाउँको बानी फेरि मलाई त चोरिहाल्नु भयो। सो मैले चाहिँ अम्बा चोर्नु थालिहालेँ। सो ट्याक्क लगाएर मैले दुईवटा अम्बा चोरेँ। यता ठ्याक्क बाग बजारमा अगाडि अम्बा बाटोमा म खाँदै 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 जाँदै थिएँ। जाँदा जाँदा मैले चाहिँ एउटा मेरो सब्सक्राइबर दाइलाई बाटोमा भेटेँ। सो हामी चाहिँ गफ गर्दै अगाडि बढ्यौँ। मलाई पनि ओभर खुसी लागिरहेको थियो। हेर्दा हेर्दा म चाहिँ आइपुगेँ यता रत्न पार्कतिर। सो सबजना चाहिँ बबाल बबाल कारहरू चढिरहेको थियो। म चाहिँ मुला एउटा थिएँ, मुला पैदल यात्री। र त्यसपछि म डुल्दै डुल्दै यता आइपुगेँ हाम्रो धरहरा सेतो टावरमा, केपी बाले बनाउनु भएको सेतो टावरमा चाहिँ ओभर मान्छेहरू चढिरहेको थियो यस्तो गर्मी हेरेको। ठ्याक्कै टावरको अगाडि रहेछ नेपाल टेलिकम, यत्रो ठुलो बिल्डिङ। मेरो त सातो गयो। मैले चाहिँ बिल्डिङ यस्तो हेरेँ, यत्रो ठुलो बिल्डिङ कसरी बन्यो होला, अचम्म लागिरहेको थियो। त्यसपछि मैले चाहिँ कानुनको पालना गर्दै जेब्रा क्रसिङबाट बाटो काट्न थालेँ। बाटो काट्न साथ म आइपुगेँ यता भित्रभित्रको सिन थियो यस्तो बबाल, कस्तो खतरा। त्यसपछि मैले यता फर्म सम भर्न थालेँ। फर्म भर्न लागेको त केही पनि नआएर तनावमा परेर म बस्दै थिएँ। के गरौँ के गरौँ, कतिले आएर भरिदिएला जस्तो लागिरहेको थियो। र त्यसपछि मैले चाहिँ फर्म सम भरिसकेर यता लाइनमा बसेर टक्क पत्र दिएँ। त्यसपछि मैले फाइनली पाएँ मेरो सिम कार्ड। र सबजनाले मेरो नयाँ फेस गर्ने छ, सबजनाले युट्युब फेसबुकमा पनि फलो गरिदिनु होला।